यसरी बने नेपालकै धनी, किर्ते गरेर हत्याएका थिए अर्काको सम्पत्ति। दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई नेपालकै धनी व्यक्ति बन्न सफल विनोद चौधरीको बदमासी गरी आर्जन गरेको सम्पत्ति र पीडितहरूको हालतको बारेमा जानकारी दिन यो रिपोर्ट लिएर आएका छौँ। यदि तपाईँ हाम्रो रिपोर्ट पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। हालसालै चर्चामा रहेको एउटा घटना अपार्टमेन्ट बनाउँदा वरिपरिका दर्जनौं घर भाँसिएको सम्बन्धमा रहेको छ। नक्सा पास समेत नगरी अवैध रूपमा बनाउँदै गरेको समिट अपार्टमेन्टको अग्रिम बिक्री समेत भइसकेको खुलेको छ। भिआइपीको आवास क्षेत्रको रूपमा परिचित बखुण्डोलको बहुमूल्य जग्गा पहिला सञ्चालित होटल समिटले व्यक्तिबाट किर्ते गरी कसरी हत्याएको थियो त्यसको नालीबेली गर्नेछौँ। अपार्टमेन्ट बनाउँदै गर्दा दर्जन भन्दा बढी घरमा क्षति गराएको मुलुककै ठूलो व्यावसायिक घराना चौधरी ग्रुपले सहकार्य गरेको परियोजना बनाउन अरूकै जग्गा हडपिएको खुलासा भएको छ। 1 अर्ब 80 करोड डलर सम्पत्तिसहित विश्व अरबपती सूचीमा रहेका व्यापारी तथा सांसद विनोद चौधरीले केही साझेदारसँग मिलेर ललितपुरको बखुण्डोलमा अपार्टमेन्ट बनाइरहेका छन्। उक्त अपार्टमेन्ट कब्जा गरिएको जग्गामा बनाउन लागि खुलेको हो, जुन परियोजना बनाउन कुनै पनि निकायको स्वीकृति लिइएको समेत छैन। अवैध रूपमा अपार्टमेन्ट बनाउँदै गर्दा आसपासका घरमा ठूलो क्षति भएको छ। स्थानीयको चर्को विरोधका बीच जबरजस्ती अपार्टमेन्ट बनाउन जग खनिरहँदा वरपरका दर्जन भन्दा बढी घरमा क्षति भएको छ। कोरोना महामारीपछि बन्द भएको ललितपुरको बखुण्डोलस्थित समिट होटल भएको ठाउँमा 5 तारे लग्जरी अपार्टमेन्ट सहितको नयाँ होटल बनाउन लागि छ। नेपाली कङ्ग्रेसका सांसद तथा विवादित व्यापारी विनोद चौधरीको सिजी ग्रुप र एनी तथा समिट समूह समेतको लगानीमा सञ्चालकले पुरानो होटल भत्काएर अवैध रूपमा भव्य नयाँ होटल र अपार्टमेन्ट निर्माणको तयारी गरेका हुन्। नक्सा पास समेत नगरी बनाउँदै गरेको अपार्टमेन्टको अग्रिम बिक्री समेत भइसकेको छ। भिआइपीको आवास क्षेत्रको रूपमा परिचित बखुण्डोलको सो बहुमूल्य जग्गा पहिला सञ्चालित होटल समिटले एक व्यक्तिबाट किर्ते गरेर हत्याएको पाइएको छ। हामीलाई प्राप्त प्रमाण अनुसार समिटको परियोजना बन्दै गरेको ललितपुर वडा नम्बर 1 को कित्ता नम्बर 586 को 24 आना जग्गा इन्द्रध्वज विष्टको रहेकोमा किर्ते हस्ताक्षर गरी समिटले आफ्नो नाममा ल्याएको खुलेको छ। अहिले क्यान्सर पीडित इन्द्रध्वज विष्टको निधन भइसकेको छ। यो जग्गाको विवादमा 14 वर्षदेखि इन्द्रध्वजको परिवारले कानुनी लडाईँ लड्दै आएको छ। यसरी हत्याइएको अरूको जग्गा इन्द्रध्वजले 18 चैत 2056मा सनराइज सेभिङ एन्ड लोन कोअपरेटिभलाई 16 लाख रुपैयाँ ऋण लिएका थिए। यहीँबाट सुरु हुन्छ जग्गा हत्याउने षड्यन्त्र। इन्द्रध्वजको परिवारले सनराइज सेभिङ एन्ड लोन कोअपरेटिभबाट लचिलो कर्जा शीर्षक अन्तर्गत 1 वर्ष अवधिका लागि ऋण लिएका थिए, जसका लागि उनले बखुण्डोलको अहिलेको समिट परियोजना बन्दै गरेको ठाउँको 24 आना जग्गा धितो राखेका थिए। त्यसको 1.5 वर्षअघि 15 कार्तिक 2055मै उनले अहिले समिटले हडपेको 586 नम्बर कित्ताको 24 आनासहित 558 कित्ताको 10 आना जग्गा समिटलाई भाडामा दिएका थिए। त्यो सहित 587 कित्ताको 5 आना, 590 र 552 कित्ताको 2 आना जग्गा समिट होटलको भागिनी संस्था समिट ट्रेडिङलाई लिजमा दिएको थियो। 2056मा जग्गा धितो राखेर इन्द्रध्वजले सनराइजबाट ऋण लिई सोही वर्ष अमेरिका उपचार गराउन गए। उनी श्रीमती अनु, छोरा ऋगध्वज र छोरी रिचासहित परिवार अमेरिका गएपछि यता सहकारीको जग्गा लिजमा लिएको समिटसँग किस्ता तिरिदिने सम्झौता भयो, जुन सहकारी स्वयंसँग समेत गरी त्रिपक्षीय सम्झौता भएको थियो। यहीँनिर समिटले सो बहुमूल्य जग्गा हत्याउनका लागि षड्यन्त्र गर्यो। ऋण बापतको किस्ता तिर्नका लागि इन्द्रध्वजले समिटलाई जग्गा दिएका थिए। जग्गा भाडाबाट आफूलाई आउने पैसा सहकारीको किस्ता तिर्ने सहकारीसँग त्रिपक्षीय सम्झौतामा उल्लेख गरियो। यहीँनिर समिटले बेइमानी गरी एकातर्फ अमेरिकामा रहेका इन्द्रध्वजको परिवारलाई किस्ता तिरिरहेको जानकारी गरायो, तर यता सनराइजलाई भने किस्ता तिरेन, किनकि उनलाई भाडामा लिएको जग्गा हत्याउनु थियो। किस्ता नतिरेपछि सहकारीले जग्गा लिलामी बिक्री गर्छ। लिलामी बिक्रीपछि सहकारीसँग मिलेर आफूले खरिद गर्ने षड्यन्त्रमूलक योजना समिटले बनाएको थियो। इन्द्रध्वजले लिएको ऋणको किस्ता नआएपछि सनराइज सहकारीले 14 भदौ 2059मा कान्तिपुर दैनिकमा ऋणीलाई किस्ता बुझाउन तागेदा गरी सूचना निकाल्यो। असोज 24मा सहकारीले लिलामीका लागि प्रक्रिया सुरु गर्यो, जसमा अमेरिकामा रहेको आफ्नो परिवार पूर्ण बेखबर रहेको इन्द्रध्वजकी श्रीमती अनु बताउँछिन्। हामीलाई केही खबर गरिएन, ऋण नतिरेको पनि जानकारी गराइएन।
लिलामीबारे पनि जानकारी गराइएन। समिट र सहकारीको मिलोमतोमा जग्गा लिलामी प्रक्रिया अघि बढाएछन्। उनले भनिन्, यसबारे मेरो ससुराका दुई छोरामध्ये कान्छो सोमध्वजको परिवारलाई पनि केही जानकारी दिएन। झुट्टा कागजपत्र बनाएर इन्द्रध्वजको किर्ते हस्ताक्षर गरी जग्गा लिलामी गरिएको उनको दाबी छ। हुन पनि भइदियो के भने उक्त जग्गा समिटले नै लिलामीमा 24 लाख रुपैयाँ तिरेर खरिद गर्यो, तर उक्त लिलामी प्रक्रिया भने ललितपुरमा भएन, काठमाडौँमा भयो। हो, यहाँनिर पनि ललितपुर महानगरको भूमिका रहेको आशंका गर्ने ठाउँ देखिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा सूचना टाँस गरी जग्गा लिलामी प्रक्रिया अघि बढाइयो। यसरी काठमाडौँ 8मा सूचना टाँसका लागि समिटले इन्द्रध्वज सिफलस्थित बुद्ध कुमारी लामाको घरमा 3 वर्षदेखि डेरामा बस्दै आएको किर्ती कागज बनायो, जबकि त्यसबेला इन्द्रध्वजको परिवार अमेरिकामा थियो। जग्गा लिलामी प्रक्रिया अघि बढाउन इन्द्रध्वजको किर्ती हस्ताक्षर गरियो। उनको परिवारले उपलब्ध गराए अनुसार इन्द्रध्वजको सही हस्ताक्षर भने यस्तो छ। समिटले गरेको इन्द्रध्वजको नक्कली हस्ताक्षर र सक्कली हस्ताक्षर हेर्नुहोस्। इन्द्रध्वजको परिवार काठमाडौँको सिफलमा भाडामा बसेको पनि किर्ती कागजात बनाइयो, जहाँ गरिएको हस्ताक्षर किर्ती भएको बताउँदै उनका छोरा ऋगध्वज भन्छन्, बुबाको हस्ताक्षर नै किर्ती गरिएको छ। बुबासहित हामी अमेरिकामा थियौँ। यता 3 वर्षदेखि सिफलमा भाडामा बसेको भनी नक्कली कागज बनाइएको छ। यति मात्र होइन, सनराइजले त्यतिबेला नाबालक रहेको इन्द्रध्वजको छोरा ऋगध्वजको नाममा मेल गरेको छ। 4 मार्च 2002मा सनराइजले लेखेको मेल एड्रेस छ wrrghohotmail.com, तर यो आफ्नो इमेल एड्रेस नभएको दाबी ऋगध्वजको छ। उनी भन्छन्, एक त त्यहाँ उल्लेख गरिएको मेल मेरो होइन, अर्को कुरा मेरै भए पनि म नाबालक थिएँ। बुबाको नामको जग्गामा म नाबालक छोरालाई मेल पठाएर जग्गा लिलामी प्रक्रिया कसरी अघि बढ्छ? इन्द्रध्वजको छोरा तत्कालीन नाबालक अवस्थामा उनलाई भन्दै पठाइएको इमेल हेर्नुहोस्। यसरी 18 माघ 2059मा सनराइजले इन्द्रध्वजको परिवारको अनुपस्थितिबिनै जग्गा लिलामी प्रक्रिया अघि बढायो। लिलामीबारे इन्द्रध्वजलाई मात्रै होइन, इन्द्रध्वजका भाइ सोमध्वजलाई पनि जानकारी दिएन, जबकि यस्तो जग्गा बैंक एवं सहकारी संस्थाले बिक्री वा अन्य केही गर्नुपर्ने भएमा अन्य अंशीदारको अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। रमाइलो त के छ भने सहकारीले उक्त जग्गा लिलामी त्यही संस्थालाई गर्यो जुन संस्थाबाट इन्द्रध्वजले लिएको ऋण चुक्ता गराउने जिम्मा सम्झौता सहकारीसँगै भएको थियो। इन्द्रध्वजले उक्त जग्गा समिट होटेलको भगिनी संस्था समिट ट्रेडिङलाई भाडामा लगाएका थिए। भाडाबाट प्राप्त हुने मासिक रकम 30,000 रुपैयाँबाट उक्त ऋणको किस्ता सोही संस्थाले तिर्ने गरी त्रिपक्षीय सम्झौता भएको थियो। सो सम्झौता अहिले सबै पक्षसँग छ। ऋणी, सहकारी र समिटबीच त्रिपक्षीय सम्झौता, जहाँ इन्द्रध्वजले लिएको ऋण बापतको किस्ता समिटले तिर्नुपर्ने भनिएको छ। जुन सम्झौता भएको सहकारी आफैले पनि स्वीकारेको छ, तर ऋण नतिरेको भन्दै सहकारीले सोही संस्था अर्थात् समिटलाई नै जग्गा लिलामी गरेको हो। यसरी लिलामी गर्दा समिट र सहकारी बीच मिलोमतो भएको स्पष्ट देखिन्छ। सहकारीले लिलामीका लागि मुचुल्का खडा गर्दा कुनै स्थानीय नगरपालिकाका प्रतिनिधि त्यहाँ थिएनन्, किनकि लिलामी प्रक्रिया जग्गा भएको ललितपुर महानगरपालिका नभई अर्कै महानगरपालिका अर्थात् काठमाडौँमा भएको थियो। लिलामीमा जग्गा धनीको कुनै आफन्तको समेत उपस्थिति नगराइएको दावी परिवारको छ। आफ्नो जग्गा लिलामी भएको बारे जानकारी नै नभएको इन्द्रध्वज पत्नी अनुको भनाइ छ। क्यान्सर पीडित इन्द्रध्वजको अमेरिका बसाइकै क्रममा निधन भयो। पतिको निधनपछि अनु छोरा ऋगध्वज र छोरी रिचासहित नेपाल फर्किन्। अब मात्र आफ्नो जग्गा लिलामी भएको जानकारी पाएको अनु बताउँछिन्। नेपाल फर्किएपछि उनको परिवारले आफ्नो जग्गा खाली गर्न भन्दै समिट होटेलसहित ललितपुर महानगरपालिका, त्यसबेलाको उप र प्रहरी समेतलाई बोधार्थ गरी निवेदन गरेको छ। तर किर्ते भए पनि प्रक्रिया पूरा गरेरै हत्याइएको जग्गा समिटले छाडेन। नेपाल फर्किएपछि अनुले आफ्नो जग्गा खाली गर्न भन्दै समिट होटेलसहित ललितपुर महानगरपालिका र प्रहरी समेतलाई बोधार्थ गरी दिएको निवेदन छ। आफ्नो जग्गा लुटिएपछि अनुको परिवार 2066 सालदेखि कानुनी लडाईँ लडिरहेको छ। तर आफूहरूले न्याय नपाएको बताउँदै अनु भन्छिन्, सास रहेसम्म लड्छु, आशा छ एक दिन न्याय मिल्नेछ। अहिले चलन चल्तीको मूल्यमा सो ठाउँको जग्गा प्रति आना 80 लाख रुपैयाँ पर्छ। समिटले हत्याएको सबै जग्गा 24 आनाको मूल्य करिब 20 करोडको हाराहारीमा छ। हो, यस्तै यस्तै क्रियाकलाप गर्दै विनोद चौधरी फोर्ब्सको सूचीमा परेका हुन् वा भनौँ नेपालका अरबपती बनेका हुन्। यसमा तपाईँको प्रतिक्रिया के छ? कमेन्टमा अवश्य लेख्नुहोला। रिपोर्ट हेरिदिएकोमा सबैलाई धन्यवाद।